दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। पहिले अवसरवादीले दिएन, अब गुल्मीबाटै चुनाव लड्छु, रामकुमारी झाँक्री। एमाले केन्द्रीय कमिटी बैठक आज बस्दै 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै तेस्रो धारका नेता असन्तुष्ट। माधवको पार्टीलाई सहज, राजनीतिक दल सम्बन्धी अध्यादेश रोक्न सर्वोच्चद्वारा अस्वीकार। एमाले विधान अधिवेशन तयारी बल्झियो 10 बुँदे सहमति। केन्द्रीय कमिटी बैठकमा रावलले ओलीलाई भने 10 बुँदे कार्यान्वयन नगर्ने हो भने खारेजको घोषणा गर्नुहोस्, सक्नुहुन्छ। एमाले बैठक आज समूहगत छलफल, असन्तुष्टहरूले अन्तरसङ्घर्ष गर्ने।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। पहिले अवसरवादीले दिएन, अब गुल्मीबाटै चुनाव लड्छु, रामकुमारी झाँक्री। नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले आगामी निर्वाचन गृह जिल्ला गुल्मीबाट लड्ने बताएकी छन्। नवगठित पार्टी केन्द्रीय सचिवमा चयन भएको भोलिपल्ट शुक्रबार गुल्मी काठमाडौँ सम्पर्क मञ्च भेला आयोजक कमिटिले काठमाडौँको थापा गाउँमा गरेको कार्यक्रममा बोल्दै उनले अब आफ्नो निर्वाचन क्षेत्र गृह जिल्ला गुल्मी नै हुने बताइन्। एमालेबाट समानुपातिक कोटामा संघीय संसद रहेकी उनी विभाजन रोजेपछि अहिले नयाँ दल समाजवादीकी सांसदका रूपमा कायम छिन्। लामो समयदेखि राजनीतिमा सक्रिय भए पनि गुल्मीलाई मैले कहिल्यै आफ्नो भूगोल बनाउने अवसर पाएको थिइनँ, उनले भनिन्। म अब राजनीतिमा सक्रिय रहँदा गुल्मीलाई नै भूगोल बनाएर अघि बढ्छु। उनले आफूलाई यसअघि अवसरवादीहरूले सधैँ निषेध गरेकाले गुल्मीलाई आफ्नो निर्वाचन क्षेत्र बनाउन नसकेको गुनासो गरिन्। उनले पार्टीका केन्द्रीय सदस्यहरूलाई जिल्ला इन्चार्ज बनाउने नियम भए पनि गुल्मीको माटोमा जन्मिए पनि आफूलाई त्यो जिम्मेवारी पूरा गर्ने अवसरबाट केपी ओलीले वञ्चित गरेको उनले बताइन्। उनले गुल्मीमा आफूसँगै हिमाल थापा, श्रीराम महत जस्ता सयौं युवा नेता पनि निर्वाचन लड्न तयार रहेको बताइन्। दुई दुई पटक संसदको हत्या गर्ने संघको लडाईँमा संविधानको रक्षा गरेर अगाडि बढ्ने बताउँदै अब निर्वाचनबाट त्यस्ता प्रवृत्तिलाई पराजित गर्ने पनि उनले बताइन्। एमालेका मान्छेहरू अब के भनेर संसदको निर्वाचनमा भाग लिन्छन्, त्यो हेर्न बाँकी छ, उनले भनिन्। के उनीहरू हामीलाई भोट दिनुहोस्, 6 महिनामा संसद विघटन गरेर आउँछौँ भन्दै गाउँ जालान्? उनले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि आक्रोश पोखिन्। संविधानको धज्जी उडाउने केपी ओली कम्पनीको एमालेलाई संसदको निर्वाचनमा मत माग्ने नैतिक अधिकार छैन, उनले भनिन्। उनले माधव नेपाललाई बोकेर विद्रोह गर्न लगाउने नेताहरू सबैभन्दा अवसरवादी भएको बताइन्। माधव नेपाललाई बोकेर विद्रोह गर्न लगाउने 10 जना नेताहरू सबैभन्दा बढी अवसरवादी हुन्, उनले भनिन्। विचार र सिद्धान्त बिनाको चिन्हले निर्वाचन जित्ने दाउमा रहेका अवसरवादीलाई आगामी निर्वाचनमा जनताले देखाइदिने उनको दाबी थियो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमाले केन्द्रीय कमिटी बैठक आज बस्दै 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै तेस्रो धारका नेता असन्तुष्ट। नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक आज पनि बस्ने भएको छ। आजको बैठकमा विधान अधिवेशनका लागि तयार पारिएका 3 प्रतिवेदनमाथि भएका समूहगत छलफलका विषयहरू प्रस्तुत हुनेछन्। आज 11 बजे बस्ने बैठकमा समूहगत छलफलको निष्कर्ष समेटेर तीनवटै प्रस्ताव पारित गरिने केन्द्रीय सदस्य विष्णु रिजालले जानकारी दिनुभएको छ। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति भवनमा हिजोबाट सुरु भएको बैठकमा अध्यक्ष केपी शर्मा ओलीका तर्फबाट नेता प्रदीप गेवालीले राजनीतिक प्रतिवेदन पेश गर्नुभएको थियो। त्यस्तै महासचिव ईश्वर पोखरेल र उपमहासचिव विष्णु पौडेलले क्रमशः सांगठनिक र विधान संशोधन प्रस्ताव पेश गर्नुभएको छ। एमाले उक्त प्रतिवेदन र प्रस्तावमाथि समूहगत छलफलका लागि 7 प्रदेश र 1 जनवर्गीय संगठन गरी 8वटा समूह छुट्याएको छ। एमालेको विधान महाधिवेशन आगामी असोज 15 देखि 17 गतेसम्म ललितपुरको गोदावरीमा हुँदैछ भने राष्ट्रिय महाधिवेशन आगामी मङ्सिरमा तय भएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। माधवको पार्टीलाई सहज, राजनीतिक दल सम्बन्धी अध्यादेश रोक्न सर्वोच्चद्वारा अस्वीकार। सरकारले ल्याएको राजनीतिक दल सम्बन्धी अध्यादेश विरुद्धको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गर्दै सर्वोच्च अदालतले कारण देखाउ आदेश दिएको छ। प्रवेश केसी लगायतले दायर गरेको रिटमाथि शुक्रबारको संवैधानिक इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। यसले सो आदेश कार्यान्वयन नरोकिने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले राजनीतिक दल विभाजन गर्न सहज हुने गरी ल्याएको अध्यादेश खारेजीको माग गर्दै दायर रिट उप आदेश आएको हो।
4 भदौमा दायर रिटमाथि प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबरा तथा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवड़ाको इजलासले यस्तो आदेश दिएको हो। सरकारले ल्याएको यस आदेश अनुसार एमाले विभाजन भई नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीबाट टुक्रिएर लोकतान्त्रिक समाजवादी पार्टी गठन भएको छ। यो अध्यादेश संसदका दुवै सदनमा पेश भइसकेको छ। सत्ता गठबन्धन अध्यादेश खारेज गरेर मन्त्री परिषद विस्तारको तयारीमा छ। केसीको निवेदनमा नागरिकता सम्बन्धी अध्यादेशलाई आधार मान्दै अमुक राजनीतिक उद्देश्य पूर्तिका लागि अध्यादेश ल्याइएका कारण खारेजीको माग गरिएको थियो। नागरिकता सम्बन्धी अध्यादेश खारेज गर्दा सर्वोच्चले लिएको आधारकै कारण यो अध्यादेश पनि खारेज हुनुपर्ने उनको माग थियो। माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी दल दर्ता विरुद्ध एमाले अध्यक्ष केपी ओलीले दायर गरेको रिट पनि सर्वोच्चमा विचाराधीन छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमाले विधान महाधिवेशन तयारी बल्झियो 10 बुँदे सहमति। सहमति कार्यान्वयन नभएको भन्दै उपाध्यक्ष भीम रावल सहितका नेताहरूको असन्तुष्टि। विधान महाधिवेशनको पूर्व सन्ध्यामा एमालेमा 10 बुँदे सहमति बल्झिएको छ। जारी केन्द्रीय कमिटी बैठकबाट सहमति पूर्ण रूपमा कार्यान्वयन नभए त्यसले विधान महाधिवेशन प्रभावित हुन सक्ने असन्तुष्टहरूको भनाइ छ। तर संस्थापन पक्षले भने सहमति लागू भएको बताएको छ। शुक्रबारको केन्द्रीय कमिटी बैठकमा 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै उपाध्यक्ष भीम रावल सहितका नेताले असन्तुष्टि जनाएका छन्। विधान महाधिवेशनका लागि प्रस्तावित दस्तावेजमाथि छलफल गर्न बसेको बैठकमा नेताहरूले सहमति अक्षरशः पालन गर्न माग गरेका छन्। बैठकमा उपाध्यक्ष रावलले जारी केन्द्रीय कमिटी बैठकमै 10 बुँदे सहमतिको कार्यान्वयनको विषयमा छलफल गर्नुपर्ने माग गरेका थिए। उनले 12 भदौको अन्तर्पार्टी निर्देशन पनि लागू गर्नुपर्ने अडान राखेका थिए। 10 बुँदेको इमान्दार ढङ्गले कार्यान्वयन गर्नुपर्यो। यदि कार्यान्वयन गर्न नसक्ने हो भने यो बैठकबाट खारेज गर्न आँट गर्नुहोस्, रावलको भनाइ उद्धृत गर्दै एक केन्द्रीय सदस्यले भने। केन्द्रीय सदस्य झपट रावलले पनि 10 बुँदे कार्यान्वयनमा जोड दिए। 10 बुँदे सहमति र अन्तर्पार्टी निर्देशन व्यावहारिक रूपमा लागू हुनुपर्ने उनको भनाइ थियो। उनले केन्द्रीय समिति बैठक सुरु हुने बित्तिकै 10 बुँदे सहमति कार्यान्वयन गर्नुपर्ने माग राखेका थिए। 10 बुँदेमा 2 जेठ अघिकै संरचनामा जाने भनिए पनि अहिलेसम्म नगएको र अहिले पनि मनपरी ढङ्गले तल तल कमिटी बनाएको असन्तुष्ट नेताहरूको दाबी छ। केन्द्रीय सदस्य रावलले भने 10 बुँदेको कुनै पनि बुँदामा प्रवेश नै गरिएन, त्यसलाई लागू नै गर्न खोजिएन, बरु उल्लङ्घन गरियो। पार्टीको निर्णय नै अवज्ञा गरियो। सहमति गर्ने तर नमान्ने भन्ने हुँदैन। केन्द्रीय सदस्य झपट रावल भन्छन्, 10 बुँदेको कुनै पनि बुँदामा प्रवेश नै गरिएन, त्यसलाई लागू नै गर्न खोजिएन, बरु उल्लङ्घन गरियो। पार्टीको निर्णय नै अवज्ञा गरियो। सहमति गर्ने तर नमान्ने भन्ने हुँदैन। पार्टीले गरेका निर्णय कसैले मान्दिन भन्न पाउँदैनन्। मान्दिन भन्ने मान्छे एमाले हुन सक्दैन। केन्द्रीय कमिटिको बैठकमा त्यसलाई अक्षरशः पालना गर्नु पर्यो भन्ने माग हो। भएन भने विधान महाधिवेशनमा तत्त ठाउँबाट समानान्तर कमिटिका समानान्तर प्रतिनिधि आउँछन्। केन्द्रीय सदस्य शेरबहादुर तामाङ बताउँछन्, 10 बुँदे सहमति लागू भइसकेको छ। निर्णय अनुसार नै कार्यान्वयनमा समेत गइसकेको छ। अन्तर्पार्टी निर्देशिका जारी भएको छ। बाहिर प्रचार भए जस्तो यसमा कसैको असन्तुष्टि छैन। 10 बुँदेलाई देखाएर केन्द्रीय समिति बैठक र विधान महाधिवेशनमा कुनै समस्या आउँदैन। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, केन्द्रीय कमिटी बैठकमा रावलले ओलीलाई भने 10 बुँदे कार्यान्वयन नगर्ने हो भने खारेजीको घोषणा गर्नुहोस्, सक्नुहुन्छ। एमाले उपाध्यक्ष भीम रावलले 10 बुँदे सहमति कार्यान्वयन नभएकोमा असन्तुष्टि जनाएका छन्। शुक्रबारदेखि सुरु भएको एमाले केन्द्रीय कमिटी बैठकमा उपाध्यक्ष रावलले 10 बुँदे कार्यान्वयन नगर्ने भए खारेज गरेको घोषणा गर्न समेत चुनौती दिएका थिए। 10 बुँदे सहमति इमान्दारपूर्वक कार्यान्वयन र जेठ 2 अघिको सङ्गठनात्मक संरचना कायम होस्। यदि 10 बुँदे कार्यान्वयन नगर्ने हो भने खारेज भयो भनेर घोषणा गर्नुहोस्, सक्नुहुन्छ भनेर भीम रावल कमरेडले भन्नुभएको छ। एक केन्द्रीय सदस्यले जवाफमा पार्टी अध्यक्षले स्थायी कमिटिको बैठकबाट टुङ्गो लगाउला भन्नुभयो। केन्द्रीय सदस्य झपट रावलले अन्तर्पार्टी निर्देशिकाको कार्यान्वयन र 10 बुँदेमा इमान्दार हुनुपर्ने बताएका थिए। उनले यसबारेको बुझाइमा एकरूपता कार्यान्वयन हुनुपर्नेमा तल तल बेइमानी भएको समेत गुनासो गरेका थिए। पार्टीको निर्देशन उल्लङ्घन गर्नेलाई कारबाही गर्नुपर्ने भन्दा रावलले यसको निष्कर्षमा पुर्याएर मात्रै पार्टी बैठक अघि बढाउन भनेका थिए। केन्द्रीय सदस्यहरू भानुभक्त जोशी, सुरेन्द्र मानन्धर लगायतले पनि 10 बुँदे इमान्दारपूर्वक कार्यान्वयन नभएको बताएका थिए।
यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमाले बैठक आज समूहगत छलफल, असन्तुष्टहरूले अन्तरसंघर्ष गर्ने। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा आज विधान महाधिवेशन मस्यौदामा समूहगत छलफल हुँदैछ। अपराह्न 1 बजे सुरु हुने बैठकमा पार्टीको विधान महाधिवेशनमा पेश गर्ने प्रतिवेदनको मस्यौदामाथि छलफल गर्न गठित 10वटा समूहको छलफल सुरु हुने प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिएका छन्। शुक्रबार ललितपुर च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानको भवनमा बसेको केन्द्रीय कमिटी बैठकले विधान महाधिवेशनमा पेश गरिने 3वटा प्रतिवेदनमाथि छलफल गर्न 10वटा समूह बनाएको थियो। सोमबार बसेको स्थायी कमिटी बैठकमा प्रस्तुत भएका राजनीतिक प्रतिवेदन, संगठनात्मक प्रतिवेदन र विधान संशोधन सम्बन्धी प्रतिवेदन शुक्रबार बसेको केन्द्रीय कमिटी बैठकमा पेश गरिएको थियो। प्रतिवेदनमाथि छलफल गर्न 7वटा प्रदेश स्तरीय भौगोलिक समूह, जनसंगठनलाई हेर्न पार्टीका इन्चार्जहरूको एक समूह, विभागीय प्रमुखहरूको समूह र प्रदेशमा सम्पर्क कमिटीहरू, उपत्यका विशेष कमिटीहरू लगायतका समूहलाई हेर्न अर्को समूह निर्माण गरेको थियो। एमालेको विधान महाधिवेशन ललितपुरको गोदावरी स्थित सम्मेलन हलमा 15 देखि 17 असोजमा हुँदैछ। असन्तुष्टको अन्तरसंघर्ष। एमाले केन्द्रीय कमिटीले बैठकमा पार्टी एकताबद्ध बनाउन गरिएको 10 बुँदे सहमति अनुसार 2075 जेठ 2 को कमिटी र जिम्मेवारी कार्यान्वयन नभएको भन्दै तेस्रो धारका केही नेताले असन्तुष्टि जनाएका छन्। 10 बुँदे कार्यान्वयनको विषय पनि जारी बैठकको एजेन्डा बन्नुपर्ने उपाध्यक्ष भीम रावलको प्रस्ताव र सबै कमिटीलाई पूर्ववत पुर्याउनु पर्ने झपट रावल, भानुभक्त जोशी, सुरेन्द्र मानन्धर लगायतको मागमा संस्थापन पक्षले सकारात्मक जवाफ दिएको छ। तर जारी बैठकमा ती विषय एजेन्डा बन्न नसक्ने अध्यक्ष केपी शर्मा ओलीले जवाब दिएपछि असन्तुष्ट समूहले पार्टीभित्रै रहेर अन्तरसंघर्ष गर्ने भएको छ। केन्द्रीय सदस्य भानुभक्त जोशीका अनुसार सहमति कार्यान्वयन गरे महाधिवेशन प्रतिनिधि चुन्न सहज भएकाले शुक्रबारको बैठकमा अध्यक्ष ओलीलाई ध्यानाकर्षण गराएको हो। सुदूरपश्चिममा को इन्चार्ज र कसले गरेको निर्णय आधिकारिक हुने भन्ने विषय अन्यलमा रहँदा प्रतिनिधि चयनमा आउन सक्ने समस्यालाई सुझाउन ध्यानाकर्षण गरिएको उनले बताए। तर बैठक नै बहिष्कार गर्ने जस्ता विषय आफूहरूले नगरेको उनले बताए। हामीले बैठक बहिष्कार गर्ने भनेका छैनौँ, तर 10 बुँदे कार्यान्वयन नहुँदा सुदूरपश्चिममा अन्यलता छाएकाले त्यो समस्या समयमै सुल्झाउन अध्यक्षलाई ध्यानाकर्षण गराएका हौँ। तत्कालै यो विषय सल्टिने नदेखेकाले अन्तरसंघर्ष जारी राख्दै अघि बढ्छौँ। नेकपा एमाले भित्र सुदूरपश्चिममा लेखराज भट्ट कि भीम रावल इन्चार्ज भन्नेमा विवाद छ। 2075 जेठ 2 मा फर्कँदा भीम रावल इन्चार्ज हुनेछन्, तर भट्टले त्यो मान्य नहुने बताउँदै आएका छन्। ओली निकट नेता देवेन्द्र दाहालले माओवादी छाडेर मूलधारमा समाहित हुन आएका नेताहरू रामबहादुर थापा बादल, पोष्टबहादुर बोगटी, लेखराज भट्ट लगायतलाई जिम्मेवारीविहीन बनाएर अन्यथा गर्न नसकिने बताएका छन्। हामी एमाले पनि पूर्ववत अवस्थाकै बनाउन चाहन्छौँ। माओवादीबाट आएका साथीहरूलाई पनि अन्याय नहोस् भन्ने चाहन्छौँ। केही प्रदेशमा देखिएको विवाद छिट्टै हल हुन्छ, दाहालले भनेका छन्।